यो भक्तपुरको मालपोत कार्यालय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगरानी बढाए पनि कर्मचारीहरू घुस खाने नयाँ तरिका खोज्न तल्लीन छन्। घुस दिए तुरन्तै काम, नत्र उल्झन। अहिले यस्तै समस्या उत्पन्न गरेर भक्तपुर मालपोतका कर्मचारीले सर्वसाधारणलाई दुःख दिने गरेका छन्।
उत्तिनेखेरि झ्याप समातेर ट्याप जागिर जाँदाखेरि मान्छेको समस्या त्यो भएको छ। डर त्रास मान्छेलाई लिन पनि को कस्तो मान्छे हो त बुझेर नबुझेसम्म अर्को मार्फत लिन्छ, आफूले सिधा डाइरेक्ट लिन सक्दैनन्।
भक्तपुर मालपोत तथा नापी कार्यालयका सूचना अधिकृतको नै भ्रष्टाचार बढेको घुमाउरो स्वीकारोक्ति छ। समाजको भड्किलो प्रचलन, शिक्षा र स्वास्थ्यमा सर्वसुलभ पहुँच हुन नसक्नुका कारण भ्रष्टाचार बढ्यो। यो भनाइ मालपोत तथा नापी कार्यालयकै अधिकृतको हो।
हाम्रो जुन नागरिकको हैसियतले राज्यबाट पाउनुपर्ने जुन आधारभूत शिक्षा र स्वास्थ्यको जुन हो सर्वसुलभ पहुँच हो, त्यो पनि खड्किरहेको अवस्था हो कि आम रूपमा नागरिकहरूले जसरी एउटा शिक्षा र स्वास्थ्यमाथि जुन किसिमको सर्वसुलभ पहुँच स्थापित हुन हामी सकिरहेको छैन।
2076 साल मङ्सिर मसान्तसम्म यो कार्यालयबाट 14 कर्मचारीहरू अख्तियारको फन्दामा परेका छन्। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।